विद्यालय परिसरमा 215 बालबालिकाको सामूहिक चिहान फेला। एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। विश्वकप छनौटका लागि कुवेत पुग्यो नेपाली टिम। बागमती प्रदेशमा कोरोनाबाट थप 26 जनाको मृत्यु, सर्पले डसेर एकजनाको मृत्यु। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। दाङमा सर्पले डसेर एकजनाको मृत्यु भएको छ। तुलसी उपमहानगरपालिका 8 अस्वाराका 25 वर्षीय टीकाराम डाँगीलाई घरमै सुतेको अवस्थामा सर्पले डसेको थियो। डाँगीको उपचारका क्रममा गएराती राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। त्यस्तै बागमती प्रदेशमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 26 जनाको मृत्यु भएको छ। प्रदेशका 13 जिल्लामा 6 जना महिला र 20 जना पुरुष गरी कुल 26 जनाको मृत्यु भएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार संक्रमणका कारण मृत्यु हुने सबैभन्दा बढी काठमाडौँमा 3 जना महिला र 6 जना पुरुष गरी 9 जना रहेका छन्। त्यस्तै ललितपुरमा 5 जना, भक्तपुरमा 3 जना, काभ्रेमा 5 जना, नुवाकोटमा 2 जना, सिन्धुली र रामेछापमा एक एक जनाको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयको तथ्याङ्क रहेको छ। मृत्यु हुनेहरू 37 वर्षदेखि 89 वर्ष उमेर समूहका रहेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा कोरोना संक्रमणका कारण हालसम्म 2377 जनाको मृत्यु भइसकेको छ। त्यस्तै पाँच थरमा गैराती एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। झापाको बिर्तामोडबाट ताप्लेजुङ जाँदै गरेको प्रदेश नम्बर 1 को च 7706 नम्बरको एम्बुलेन्स गएराती 2:40 फिदिम नगरपालिका 3 सुम्निमा चोकमा सडकबाट करिब 15 मिटर तल झरेर दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएकी पाँच थरको याङबरक गाउँपालिका 2 फलैचाकी 50 वर्षीय ममता राईलाई उपचारका लागि जिल्ला अस्पताल फिदिम ल्याइएकोमा बिहान 3:40 चिकित्सकले मृत घोषित गरेका थिए। दुर्घटनामा सोही स्थानमा हेमन सुब्बा र ताप्लेजुङको सिदिङवा गाउँपालिका 3 का डोडकुमार राई घाइते भएको जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले जानकारी दिए। उनको टाउको, हात तथा छातीमा चोट लागेको घाइतेको जिल्ला अस्पताल फिदिममा उपचार भइरहेको छ। मृतक तथा घाइतेहरू उपचारका लागि झापा गई उपचार पश्चात घर फर्किरहेका थिए। दुर्घटनापछि प्रहरीले उक्त एम्बुलेन्सका चालक पाँच थरको हिलिहाङ गाउँपालिका 2 सिंहपुरका वीरेन्द्र धिताललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। उक्त एम्बुलेन्समा चालकसहित 4 जना सवार थिए। फिफा विश्वकप 2022 कतार र एएफसी एसियन कप 2023 चीनको दोस्रो चरणको प्रतिस्पर्धाका लागि नेपाली राष्ट्रिय फुटबल टिम कुवेत पुगेको छ। समूह बीका बाँकी खेल कुवेतमा हुने भएपछि नेपाली टिम त्यहाँ पुगेको हो। शनिबार इराकसँग मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टिम स्थलमार्ग हुँदै आइतबार राति कुवेत पुगेको हो। शनिबार भएको मैत्रीपूर्ण खेलमा नेपाललाई इराकले 6-2 गोल अन्तरले पराजित गरेको थियो। नेपालले पहिलो खेल ताइपेईसँग जेठ 20मा, दोस्रो खेल जोर्डनसँग जेठ 24मा र तेस्रो खेल जेठ 28मा अस्ट्रेलियासँग खेल्नेछ। क्यानाडामा एउटा पूर्व आवासीय विद्यालय परिसरमा 215 जना बालबालिकाको सामूहिक चिहान फेला परेको छ। स्थानीय आदिवासी जनतालाई शिक्षित तुल्याउने उद्देश्यले सो विद्यालय स्थापना गरिएको थियो। ती बालबालिकाहरू ब्रिटिस कोलम्बिया स्थित क्यामलुप्स इन्डियन आवासीय विद्यालयका विद्यार्थी भएको बताइएको छ। सन् 1978मा यो विद्यालय बन्द भएको थियो। स्थानीय सरकारले सो चिहान बिहिबार फेला पारेको बताएको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोले भनेका छन्, यो दुखद स्मृति हाम्रो मुलुकको इतिहासकै लज्जास्पद अध्याय हो। स्थानीय प्रशासनले सङ्ग्रहालयको विशेषज्ञको सहयोगले तिनीहरूको मृत्युको समय र कारण पत्ता लगाउने काम भइरहेको जनाएको छ। ब्रिटिस कोलम्बियाको सहर क्यामलुप्सका प्रमुख राजान्य क्यासिमिरले उक्त विद्यालयको प्रशासनले कहिले पनि त्यति ठूलो संख्यामा विद्यार्थी बेपत्ता भएको विवरण तथा तथ्याङ्क राखेको नपाएको बताएका छन्।